आदरणीय दर्शकवृन्द नमस्कार। जनजिब्रो न्युज अपडेटमा स्वागत छ। म गोविन्द नागिला। हिजो मात्रै महाभारत कथाका विदुर पात्र जस्तै सत्य बोल्ने कसैले कतै हाम्रा 73 वर्षीय युवा प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई बुढा नेता भनेर सम्बोधन गरिदिएछ। बाफ रे बाफ, सुन्ने बित्तिकै उत्पात भइहाल्यो। झन्डै आकाश खसेन, उमेरै नपुगी त्यसो भन्ने भनेर। त्यसपछि त उसै त कुन दुवै कानमा सुन भने झैँ सुरु भइहाल्यो मुखले व्यस्त छु भन्ने। फुर्सदिला हाम्रा प्रधानमन्त्रीको एन्टिफायर कटाक्ष। कुटिल हाँसो हाँस्दै भनिहाले, साँच्चै मलाई बुढो भएको हेर्ने रहर छ भने अरू 25-30 वर्ष पर्ख भनेर। बिचरा ती ओलीलाई बुढो भन्ने मान्छे अरू 25-30 वर्ष के हेर्न बाँचुन्? देशमा भइरहेको भ्रष्टाचार हेर्न, ओलीको जवानी हेर्न कि देशको विनाश हेर्न? ओलीजीले घर घरमा ल्याइदिएको ग्यासको पाइपबाट दाल भात पकाएर खान कि कहिले पानी जहाजमा त कहिले रेलमा चढेर काठमाडौँदेखि पोखरा बेनी हुँदै जोमसोमसम्म गर्लफ्रेन्ड लिएर डेटिङ जान कि 84मा तपाईहरूको कन्तबिजोग हेर्न? ए ओलीज्यू, कमसे कम अब त आफ्नो थुतुनोमा लगाम लगाउनुहोस्। अझै कति सिधा सादा जनतालाई भ्रमको खेतीले भकारी भरिन्छ भनेर आश्वासन दिइरहनुहुन्छ। हिजो 2082 वैशाख 11 गते तपाईले लोकतन्त्र दिवसको बहानामा सरकारको दम्ब देखाएर पुरा सडक नै कब्जा गरी युवाहरूलाई उक्साई उक्साई अराजक बन्ने प्रशिक्षण दिइरहँदा एकपटक पनि तपाईका प्रत्यक्ष 44 सांसद र समानुपातिक 34 सांसदहरूको उमेर सम्झनु भएन। भाषणमा अबको आवश्यकता युवाहरू हुन् भनिरहँदा त्यहाँ उपस्थित अधिकांश 40 कटेका जनसमूहको उमेर कति पनि ख्याल गर्न सक्नु भएन। हुन त तपाईँ 73 वर्षको वृद्धले आफै कालो चस्मा लगाएर ठाँटिँदै म युवा नै छु भन्नुहुन्छ भने ती 40 वर्षकालाई तपाईँले धन्न युवा देख्नुभएछ, बालक नदेखेर। तपाईँलाई आदर्श मान्नेले त्यति सुनेपछि उनीहरूले पनि आफूलाई युवा सम्झनु कुन ठुलो कुरो भयो? हुन त प्रधानमन्त्रीजीले युथ सेलिब्रेसन भनेर कार्यक्रमको नाम राखेपछि त्यति भन्नुपर्ने बाध्यता नै हो कि के हो त्यो त हामीलाई थाहा भएन। देशका भएभरका साँच्चैका युवाहरू दैनिक 2 देखि 3 हजारका दरले विदेशिएर देश युवाविहीन भइसकेपछि अड्को पड्को तेलको धुप भने झैँ 40 कटेकालाई पनि युवा भन्नुभएको हो कि? ए प्रमज्यू, अरूको विश्वास लाग्दैन भने आफ्नै मातहतको निकाय वैदेशिक रोजगार विभागको तथ्याङ्क मगाएर हेरे युवा कहाँ कति छन् भन्ने थाहा भइहाल्छ नि। देशका युवा एमालेमा छन् कि अरबमा भनेर। कि तपाईँको 60 लाख पर्ने चस्माले वृद्धलाई पनि युवा देखाएछ? ए एमालेका बा, उमेरका हजुरबा, देशका लागि स्वाहा। तपाईँले देश विकासमा युवा चाहिन्छ भनिरहँदा यो चाहिँ किन भुल्नुभयो कि मैले नै चुनावको टिकट बुढापाकालाई वितरण गरेको थिएँ भनेर, हाम्रा पार्टीका अधिकांश सांसदहरू बुढापाका भइसकेका छन् भनेर। एकपटक ऋषि धमलाको शैली र शब्द सापटले लिएर सोध्न मन लाग्यो तपाईँलाई, प्रधानमन्त्रीज्यू, तपाईँको हिसाबमा कति वर्षको मान्छेलाई युवा भन्छन्? फट्टै भन्नुहोस् त, जनता जान्न चाहन्छन्। यदि सही सत्य बताउनु भएन भने फेरि जनताले तपाईँको हिसाब र त्यही 10 कक्षासम्म पढेको सर्टिफिकेटमाथि पनि शङ्का गर्नेछन्। त्यसैले आजबाट यस्ता नक्कली कुरा गर्न छोडी देश विकासको काममा युवालाई स्थान दिई तपाईँहरू विश्राम गर्न लाग्नु उपयुक्त हुन्छ। नत्र आजसम्म तपाईँहरू जस्ता बुढा नेताका कारण प्रति व्यक्ति झन्डै 1 लाख ऋण भएका नेपालीहरूको थाप्लोमा तपाईँ जस्ताले फेरि पटक पटक शासन गर्ने हो भने अरू केही वर्षमा 2 लाख पुग्न बेर लाग्ने छैन। बेलैमा चेतना भए। हस्त, फेरि अर्को कार्यक्रममा यस्तै ताजा विषयवस्तुसहित भेट्ने बाचा गर्दै आजको यस न्युज अपडेटबाट बिदा लिन्छु। नमस्कार।